सबैजनालाई के छ, सबैजना आरामै होला देखा। आज म मुम्बईको महाराष्ट्रको ह्याङ्गिङ गार्डनमा आएको छौँ र मसँग एकजना भाइ पनि आउनु भएको छ। उहाँसँग म थोरै कुराकानी गर्नेछौँ। यो भिडियोलाई हेरिदिनु होला। नमस्कार भाइ।
नमस्ते दाइ।
ए, के छ खबर अनि आरामै सन्चो बेस?
एकदम एकदम बबाल, एकदम सन्चै छु, एकदम सकुशल बाँचेको।
अनि कस्तो लाग्यो त यो ह्याङ्गिङ गार्डन महाराष्ट्रको?
एकदम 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 बबाल लाग्यो, वाह लाग्यो, एकदम युनिक लाग्यो, नयाँ नयाँ छ होइन, सबै गार्डनहरू पनि एकदम विकसित भएको छ, राम्रो छ, वाह।
ए, अनि यहाँको हावापानी गर्मी चाहिँ धेरै बढेको छ।
गर्मी धेरै छ तैपनि यो गार्डनको कारणले गर्दा सबै हरियाली छ चारैतिर, एकदम दामी छ, हावा पनि चलिरहेको, एकदम राम्रो छ।
ए, अनि पहिलोचोटि आउनु भएको हो कि मुम्बई दोस्रो पटक हो?
इन्डिया नै पहिलोचोटि मेरो त, मुम्बई नै पहिलोचोटि इन्डिया, त्यसमा पनि मुम्बई पहिलोचोटि मेरो।
अनि हाम्रो नेपाल को र यहाँको चाहिँ तपाईँले विकासमा चाहिँ कसरी हेर्नुभएको छ? यहाँको चाहिँ विकास गराई अर्थात् यहाँको सरकारले विकास गरेको कसरी विकास गरेको छ अनि हाम्रो देशमा चाहिँ कस्तो भइराखेको छ, अलिकति यसको बारेमा।
धन्यवाद क्वेसनको लागि। सर्वप्रथम त म के भन्न चाहन्छु भने अब इन्डियाको दाँजोमा नेपाललाई दाँच्न मिल्दैन, किनकि इन्डिया धेरै अगाडि छ। तैपनि हामी नेपाली भएर पनि इन्डिया जस्तो विकसित नभए पनि केही समय लाग्न सक्छ। त्यहीमा पनि अहिलेको नयाँ प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहज्यू, उहाँप्रति धेरै विश्वास पनि गरेका छौँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। उहाँमा एउटा अपेक्षा पनि छ, राम्रो गर्नुहुन्छ भन्ने जस्तो लागिरहेछ। र इन्डियाको जस्तै विकसित भइदिएको भए अझै धेरै राम्रो, अझै खुसी हुन्थ्यो मनमा भन्ने लाग्छ मलाई चाहिँ।
ए, अनि पछिल्लो यो 3 दशक 35-40 जुन गणतन्त्र आइसकेपछिको जुन 3 दशकको राजनीतिकलाई तपाईँले कसरी हेर्नुभएको छ? अर्थात् पुराना दलका नेताहरू अर्थात् प्रधानमन्त्रीहरूले चाहिँ जस्तै पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, हाम्रो केपी शर्मा ओली, योभन्दा अगाडि त उनीहरूकै सरकार थियो, उनीहरूकै सत्ता थियो, उनीहरूले नेपाली जनताहरूको अपेक्षा अनुसार काम गर्न सके कि सकेन?
त्यसको लागि पनि धन्यवाद। हुन त म अहिलेसम्म कुनै पनि पार्टीको क्रियाशील सदस्य अहिलेसम्म रहेको छैन। त्यस कारणले पनि किन भन्नुहुन्छ भने 35 वर्षसम्म जुन नेपालका 3जनादेखि जुन पनि प्रधानमन्त्री हुनुभयो, उहाँहरूले जुन 34-35 वर्षसम्म शासन गरे, त्यसमा पनि आफ्नो दमन घमण्डले गर्दा देशलाई एकदम खोक्रो पारिसक्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको पुरै खोक्रो पारेर अहिले जुन जेनजी आन्दोलन 23-24 जेनजी आन्दोलनले गर्दाखेरि नेपाललाई एकदम विकसित हुन्छ भन्ने जस्तो लाग्छ मलाई। एकदम अपेक्षा छ, राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
ए, भदौ 23 र 24 गतेको जेनजी आन्दोलन त सत्ता नै ढालिदियो त।
एकदम एकदम। म त
यो ढल्नुको पछाडि के छ कारण?
त्यो सबभन्दा के छ भने नेपाललाई एकदम खोक्रो बनाइसक्यो 34-35 वर्षसम्म। जुन हुनुपर्ने विकास त्यो पनि छैन। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत लगायत अन्य कुराहरूमा पनि एकदमै कम विकसित र एकदम भ्रष्टाचार, सबैभन्दा बढी भनेको भ्रष्टाचार हो। अनि तपाईँको केपी शर्मा ओलीले जुन शासन र आफ्नो घमण्डले गर्दाखेरि 23-24को जुन जेनजी आन्दोलन भयो, त्योभन्दा पछि चाहिँ धेरै सुधार भयो जस्तो लाग्छ मलाई। भ्रष्टाचारकै कारणले जेनजी आन्दोलन सुरु भयो जस्तो लाग्छ मलाई।
भनेपछि देशमा भ्रष्टाचार मौलायो, यसका कारण नेपाली जनताहरू युवाहरूले चाहिँ आन्दोलन र विद्रोहको एउटा जला फुटायो। यसकारण अहिले नयाँ जुन नेपाली युवाहरूले चाहेको थियो, जुन नेपाली युवाहरूले चाहिँ युवा आउनुपर्छ भनेको थियो, जुन चाहिँ एउटा परिवर्तन हुनुपर्छ मत भनेको थियो, यो चाहिँ ठ्याक्कै भयो नेपाली जनताहरूको सोचेको।
हामी जेनजी युवाहरूले जे चाहेका थियौँ त्यही नै भयो।
ए,
23-24 गतेको आन्दोलनमा जुन हामीले भावी प्रधानमन्त्रीको रूपमा काठमाडौँका मेयर बालेन्द्र शाहज्यूलाई सपनामा देखेका थियौँ, अहिले चाहिँ हाम्रो विपनामा परिणत गऱ्यौँ। जे होस् खुसी लाग्छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन त्यसमा तपाईँको मृत्यु हुन पुग्यो सम्पूर्ण जेनजी साथीहरूको, तिनीहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एकदम।
अनि अहिलेको सरकारले के जसरी भदौ 23 र 24 गते युवाहरूले एउटा चाहिँ जला नै फुटाइदियो, एउटा चाहिँ पुराना राजनीतिक दल जो 35 वर्षदेखि सत्ताको बागडोर सम्हाल्दै आएकाहरूलाई चैट खेलाइदियो, अनि अहिलेको बालेन सरकारले के त्यो युवाहरूको सपनालाई चाहिँ हातमा लिएर अगाडि बढ्न सक्छ त, के काम गर्न सक्ला?
अब अभियसली 100% सक्छ जस्तो लाग्छ, किनकि अहिले 2-3 महिना हुन लाग्यो काम प्रधानमन्त्री भएको पनि। अब अहिले भनेकै समयमा चाहिँ हुन सक्दैन, किनकि विकास हुनलाई धेरै समय पनि लाग्छ, किनकि त्यसको लागि बजेट हुनु पर्यो, आर्थिक हुनु पर्यो। नेपालमा अहिले त्यो सम्भव पनि छैन, टाइम लाग्छ, तर हुन्छ जस्तो चाहिँ मैले अनुभव गरेको छु। हुन्छ, अभियसली 100% I hope हुन्छ नै।
अनि अहिले फेरि कोही कोही जेनजीहरू पनि फेरि सडकमा आइराखेका छन्, प्रधानमन्त्रीको राजीनामा मागेका छन्। जस्तै हाम्रो नयाँ पार्टी श्रम संस्कृति पार्टीका अध्यक्ष पनि राजीनामा मागेका छन्, संसदप्रति उत्तरदायी छैन भनेर पनि विरोध आइरहेको छ। के चाहिँ उहाँले राजीनामा देला नि त, के लाग्छ यो?
त्यहीमा मलाई के लाग्छ भने व्यक्तिगत स्वार्थ भन्दा पनि आफ्नो स्वार्थ र समाजको स्वार्थ भन्दा पनि देशको स्वार्थलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जुन 23-24को आन्दोलनले गर्दा पनि धरानका मेयर हर्क साम्पाङलाई पनि हामीले राम्रै दृष्टिकोणले हेरेका थियौँ र अहिलेको पछिल्लो समयमा जुन बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा उहाँले चाहिँ विपक्षी दलबाट सपोर्ट गर्नुको सट्टा उहाँ चाहिँ विद्रोहमा आउनुभयो। जुन राजनीतिक हिसाबले गर्दा तपाईँको राजीनामा माग्दै हुनुहुन्छ, उहाँ चाहिँ एकदम गल्ती हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ए भनेपछि अहिले नयाँ भनिएर आएकाहरूले नयाँकै विरोध गर्दा चाहिँ तपाईँलाई नराम्रो लाग्यो?
एकदम नराम्रो लाग्यो, अभियसली त्यो त लाग्छ नि सबैलाई नै, अभियसली लाग्छ त्यो।
त्यसो भए बालेनप्रति आम नेपाली जनताहरू ढुक्क छन्, विश्वास छन्, केही गर्छन् भन्ने आशा चाहिँ छ।
एकदम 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 100%, मलाई चाहिँ एकदम फुल 100% छ। अब अरूलाई पनि हुन्छ जस्तो लाग्छ।
अनि अन्तिममा सुझाव के छ अहिलेको सरकारलाई?
मलाई चाहिँ सुझाव के छ भने जुन विदेशहरूमा एकदम छिटो विकसित भइरहेको छ त्यस्तै विकास नेपालमा पनि होस् र चाँडै सबै नेपाली जेन्जीहरूको जुन शहीद भए तिनीहरूको सपना पनि चाँडै नै पुरा हुनेछ भन्ने अपेक्षा लाग्छ। र त्यसमा पनि जुन भ्रष्टाचारीहरूले जुन कति 100 कतिवटा फाइलहरू छन् 300, तिनीहरूलाई पनि फाइल खोलेर चाँडै तिनीहरूलाई पनि कटघरामा उभ्याउनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
ल ल धन्यवाद त्यसो भए समय दिएकोमा।
धन्यवाद।